बनाऊ अहिले मेरो चाहिँ नबनाऊ।
Hey guys, what's up? It's day 2. आजको प्लान चाहिँ बुद्ध सुब्बा टेम्पल र कन्याम टी गार्डन घुम्नु हो। त्यसपछि हामी श्री अन्तुमा वान नाइट स्टे गर्नेवाला छौँ। अहिले हामी धरानको होटल गोर्खामा छौँ। अनि ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ कति बज्छ भन्दा चाहिँ 5 बजेर 30 मिनट भइसकेको छ। यहाँ हेर्नु पुरै अँध्यारो छ है, कस्तो गर्मी थियो है। यहाँ चाहिँ गर्मी नै रहेछ होइन धरानमा, काठमाडौँमा चाहिँ कस्तो जाडो हुन्छ। अब हामी एकछिन वाक गरौँ न त, यसो मर्निङ वाक। हरियाली छ है यो बिहान है।
लास्टै अँध्यारो छ।
आएको छ। अहिले हामी धरानको क्लक टावर आइसकेका छौँ। मसँग छ समीर। बिहानको 6 बजेको छ र अझै अँध्यारै छ। दाइ, यो कति रहेछ त? यहाँबाट सिधै गोर्खा होटल गयो भने हामीलाई कति पर्छ? यहाँबाट सिधै गोर्खा होटल जानु पऱ्यो भने कतिमा पुऱ्याइदिनुहुन्छ?
गोर्खा होटल, यो गोर्खा कि पर?
उता परको।
पर कतिजना हो?
दुईजना। कतिजना कतिमा पुऱ्याइदिनुहुन्छ?
अब गोदाकन्दी जाने 40 छ हाम्रो।
40?
गोदाकन्दी जाँदाखेरि, रिजर्भ जाँदाखेरि अब 120।
होटल गोर्खाबाट केही मिटर टाढा यहाँनिर धरान क्लक टावर भन्ने छ। क्लक टावर चाहिँ मेरो पछाडि हो। र यो यहाँ धरानको मेन चोक जस्तो छ, यहाँ सबै मान्छेहरू पनि छन्। बिहानको 5 बजे यहाँनिर टेम्पोहरूमा पनि तरकारी ओसार पसार भइरहेको छ। दाइ, यो धरानमा चाहिँ यो क्लक टावर बाहेक अरू कहाँ चाहिँ घुम्ने ठाउँ छ रमाइलो?
यहाँनिर?
हजुर।
माथि श्रम सांस्कृतिक पार्क।
हजुर?
श्रम सांस्कृतिक पार्क माथि।
ए, श्रम सांस्कृतिक पार्क छ। यहाँबाट कहाँ सिधै माथि जाने?
यहाँबाट हिँडेर जानु त सम्भव छैन कि।
हजुर।
यो अब अटो सिटी सफारी पक्रेर जानुपर्छ।
मतलब कति टाढा छ?
लगभग हिँड्दै जाने भने 25, आधी घन्टाको बाटो हो, 25देखि।
25, आधी घन्टादेखि बाटो। श्रम सांस्कृतिक पार्क भन्छ। ए हस्, धन्यवाद।
यहाँ हाम्रो मेयर साहबको पार्क भनौँ न।
हर्क साम्पाङ?
हर्क साम्पाङको पार्क।
अनि हर्क सम्पाङको यहाँनिर अफिस चाहिँ कता रहेछ नि?
यहाँनिर हाम्रो नगरपालिका माथि छाता चोक हो।
छाता चोकमा चाहिँ। अनि छाता चोक जान चाहिँ कति टाइम लाग्छ?
यहाँबाट लगभग 15 मिनट जति हिँडेर।
सिधै होइन छाता चोक?
सिधै, यहाँबाट यस्तो सिधै जाने। पर एउटा चोक आउँछ, त्यो चोक पश्चिम लाग्ने।
पश्चिम।
यही बाटो।
हजुर, ए हस्, धन्यवाद। अहिले हामी धरानको भाटभटेनीमा छौँ। धरानको भाटभटेनीको अवस्था यस्तो छ है। जेनजीको आन्दोलनले गर्दा यहाँ पनि तोडफोड भएको छ। यो ठ्याक्कै पुतली लाइनमा धरानको हामी यहाँनिर बाटो हिँड्दै गर्दा भाटभटेनी देखेको हो।
श्री बुद्ध सुब्बा मन्दिरमा हामी आइसकेका छौँ। कसरी हो दिदी यो टोकरीको?
हजुर,
टोकरी कसरी हो?
250, 250।
हजुर 250। अलिक सस्तोमा दिनु न, यो कतिमा दिनुहुन्छ?
ल ल, 250 पर्छ भाइ सबै अँ,
250 नै हो? 200सम्म गरिदिनु न।
200मा यो निकालेर
ए उता पारी चाहिँ 150मा दिइरहेको थियो कि।
आउँदैन यहाँ। हाम्रो त केही हुँदैन, हाम्रो यस्तो सबै हाल्नु हुन्छ नि, सेटै हुन्छ नि त।
हजुर
लगरजी यहाँ आउनु न, फोटो खिच्नु। सरहरू अगाडि पनि आउनु पर्यो।
यो चाहिँ हाम्रो बुद्ध सुब्बा टेम्पल हो। अब हामी यहाँ टेम्पल दर्शन गरेर चाहिँ कन्याम टी गार्डन जानेवाला छौँ। हाम्रो होटेल गोर्खाबाट चाहिँ यो जम्मा जम्मी 15 मिनटको दूरी मात्र छ यसमा, यहाँसम्म पुग्नलाई एकदम नजिक रहेछ यो मन्दिर।
अब यस्तो त्यतिकै यसैले पैसा कमाइराखे यहाँ। गरिब महिनामा झन् बढी आउँछ कि।
अहिले हामी इलामको कन्याम भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट चाहिँ अलिअलि हुस्सु लागेको अवस्था छ यहाँ। अनि यो सब यो डाँडाभरि चाहिँ यो चियापत्तीको खेती छ, खेती गरेको छ।
अहिले यो कन्यामको दृश्य हो, यहाँनिर सब चियापत्तीहरू रोपिएको छ। एकदमै रमाइलो दृश्य देख्न सक्नुहुन्छ हामीले होइन यहाँनिर। अनि एकदमै रमाइलो छ यहाँ।
सब रमाइलो एकदम।
समीर कस्तो भइरहेछ? रमाइलो। तर यो हुस्सुको कारणले अलि राम्रोसित देख्न पाएन है हामीले, नत्र यो चियाबारी क्या राम्रोसित देख्थ्यो नि होइन।
अझ हरियो केही देखाएको छैन सबै।
काटेको रहेछ कि यो पातहरू चाहिँ, मैले हेर्न गएको थिएँ त्यही भएर नि।
ए बुझ्छ कि बुझ्छ, सबको सिधै बुझ्छ ल।
हल्का जानकारी दिनुहोस् न।
चियाको बारेमा?
हजुर
चिया चाहिँ अब चैत हप्तादेखि सुरु हुन्छ होइन।
हजुर
गर्मी अब लेक जस्तो लेक बेसी हुन्छ नि त यहाँ चाहिँ।
हजुर
लेक बेसी लेक बेसीमा चाहिँ छिटो पलाउँछ के भनेको गर्मी हुन्छ नि त।
हजुर
अनि त्यसपछि त्यसमा चाहिँ छिटो चैततिरै हप्तातिरै हुन्छ, हप्ता 10तिर हुन्छ। अनि यहाँ चाहिँ अलिक ढिलो ढिलो, अनि कुनै ठाउँमा चाहिँ ऊ त्यता ऊ यो साइडतिर चाहिँ हप्तातिरै हुन्छ।
हजुर हजुर
अब कटाइमा पनि भर पर्छ।
हजुर अनि
यस्तो कटाइ अब स्किप काटेको छ भने छिटो पलाउँछ, अनि टाइममै काटेको हुनु पर्यो चिया होइन।
हजुर
टाइम अब योभन्दा अलिक अगाडिहरू छिटो गर्दाखेरि काट्दाखेरि अलिक छिटो पलाउँछ। अनि कहिले चाहिँ अब ढिलो पलाउँछ क्या, कटाइ ढिलो गर्दाखेरि। अब अहिले काट्ने बेला भयो नि त, अहिले चाहिँ ठिकै टाइम भइरहेछ।
हजुर हजुर
अनि कसैले एकचोटि चाहिँ हाम्रो चाहिँ एक वर्ष चाहिँ छिटो मङ्सिरमै काटेको थियौँ। अब सकेपछि हाम्रो चाहिँ चैतभन्दा फागुन अन्तिममै पलाएको थियो कि।
हजुर फागुन अन्तिमै परेको थियो।
अँ, पलाएको थियो। अनि त्यो चाहिँ अब फ्याक्ट्रीहरू त्यति साह्रो खुल्दैन नि त।
ए हजुर
अनि नखुलेको बेलामा अब हामीले चाहिँ यता लगेर बेचेका थियौँ, त्यस्तो हुन्छ।
हजुर। अहिले त अहिले माघमा चाहिँ अहिले कुनै पनि नपलाउने रहेछ है, अहिले भर्खर हेरेको है।
अहिले त अब सबै काट्ने सिजन भयो नि त।
हजुर, सिजन काट्ने सिजन भयो।
अनि चारवटा स्टेप काटिन्छ के।
हजुर हजुर। यो काट्ने सिजनहरूमा माघ पऱ्यो, अनि अर्को कुन कुन सिजनहरू पर्छ काट्ने सिजनमा?
अस्ति पुसमै पनि काट्छ, पुसमै।
पुस। हजुर
मङ्सिर अब काटिसक्यो नि आफूले चिया, अब पलाउने जति पलाइसक्यो, अब बाजी बस्छ नि त, पलाउँदैन भन्ने जस्तो हुन्छ नि त।
हजुर हजुर
कसैमा रोग लाग्छ, कालो रोग लाग्ने हुन्छ, हो त्यस्तो रोग लागिसकेपछि अब भ्याउँदाखेरि मान्छेहरूले छिटो काट्छन् होइन, त्यस्तो हुन्छ।
हजुर हजुर।
काट्ने चाहिँ पुस माघमै हो, पुसमै हो भरिसक।
ए पुस माघमै काट्ने गरिन्छ प्राय।
हजुर।
अनि पलाउने चाहिँ चैत्र मेन भइहाल्यो। अनि हजुर
चैतमा पलाएको चाहिँ महँगो र कडा हुन्छ क्या चिया।
हजुर। अनि अरू कुन कुन महिनामा पलाउने रहेछ चैत बाहेक?
चैतदेखि त अब सिजन सुरु भयो वैशाखमा, वैशाख अन्तिम, अब वैशाख 15सम्म हुन्छ।
हजुर
कसै कसैको ढिलो पनि पलाउँछ नि त, पानीहरू केही हावापानी नमिल्दाखेरि बिचमा कुनै कुनैहरू पलाएकै हुँदैन क्या।
हजुर हजुर
पलाउनु चाहिँ पहिला पहिला पानीहरू, अहिले त मौसम चेन्ज भइरहेको छ नि त।
हजुर
अनि अस्ति नै चाहिँ हाम्रो आधी पलायो आधी पलाएन होइन, हो त्यस्तो भएको थियो।
हजुर
अनि वैशाखमा पनि 15सम्म टिपेको थियौँ।
हजुर
अनि त्यसपछि बाजी बस्छ एक महिना, अनि जेठ अन्तिमतिर पलाउँछ।
हजुर बाजी।
अनि असार साउन भइ गयो, साउन र भदौमा एकचोटि पलाउँदैन के, एक महिना ग्याप रहन्छ।
हजुर हजुर हजुर। ए हजुर
जुनैमा भए पनि एक महिना चाहिँ ग्याप रहन्छ।
हजुर। ए हजुर
मेसिनले टिप्दाखेरि, अब हातले टिप्दाखेरि त भएको भए गर्छ, अब छानेर टिपिन्छ नि त।
हजुर हजुर।
अनि ठुल्ठुलो ठुल्ठुलो मुना चाहिँ टिपिन्छ हुने हुने जति चाहिँ, अनि बाँकी रहेको सानो हुन्छ त्यो हप्ता 10 दिन जतिमा हुन्छ।
ए हजुर हजुर। ए
मेसिनले चाहिँ अब पलाउँदैन।
पाउँदैन। अनि यहाँ फ्याक्ट्रीहरू चाहिँ कतिवटा फ्याक्ट्रीहरू रहेछ यहाँ चाहिँ?
यहाँ त फ्याक्ट्री त धेरै छ नि, मिनी फ्याक्ट्रीहरू त 65 जति छ होला लगभग।
हजुर, मिनी फ्याक्ट्रीहरू 65वटा मिनी फ्याक्ट्री छ। धेरै जसो फ्याक्ट्रीहरूले यही चियापत्तीकै।
लगभग हाम्रै यहीँनिर अब सूर्योदय 6 नम्बरमा दुईवटा फ्याक्ट्री भयो होइन, दुईवटा, अनि अरू अरू सानो तिनवटा तिनवटा, अनि यता अलिक सानो पनि चारवटा जति छ यही सूर्योदय 6 नम्बरमा।
हजुर हजुर, चारवटा। मैले चाहिँ के यहाँनिर देखेँ भन्दा यो चियापत्तीको चाहिँ भिन्न भिन्न फ्लेभरहरू रहेछ। यो चाहिँ कस्तो, यो मुना पलाउनेहरू नै फरक फरक भएर यो चियापत्तीको फ्लेभरहरू पनि फरक फरक हुने कि कसरी गर्ने रहेछ फ्लेभर चाहिँ?
मुना चाहिँ एउटै हुन्छ, तर अब त्यो मुनाको अब ग्रेड अनुसारको छुट्याएको हुन्छ, पत्ताको अर्कै हुन्छ होइन।
हजुर हजुर
अनि त्यो माथिको टिप्सको यस्तो हुन्छ, हेर्नु टिप्सहरू हुन्छ क्या माथिको। यो चाहिँ अब 800 पर्छ तपाईँलाई।
हजुर, 800।
यो चाहिँ गोल्डन ब्ल्याक टी भन्छ होइन।
हजुर
यस्तै अब यसमा के अरे महँगो खालको ग्रिन टी पनि हुन्छ। यो चाहिँ ब्ल्याक टी भयो होइन, वाइट टी हुन्छ।
हजुर
यस्तै Quality quality grade अनुसारको हुन्छ।
हजुर, white T. ए
मान्छेले सस्तो खोज्छ, 100 रुपियाँको नि हुन्छ होइन, यो 100 रुपियाँ खालको नि हुन्छ।
ए हजुर, 100 रुपियाँ। हजुर
अनि यस्तो यो अब लिफ पत्ता खालको पनि हुन्छ।
हजुर।
तपाईँ कस्तो क्वालिटीको लानुहुन्छ त्यस्तै पाउँछ यहाँ।
ए मेन भनेको यो ग्रेडले छुट्याउने रहेछ फ्लेभर। हजुर
फ्लेभर भन्न ग्रेडले होइन, क्वालिटी चाहिँ ग्रेडले छुट्याउँछ। फ्लेभर त अब आफूले हाल्ने हो, कहिले एप्पलको पनि हुन्छ, कहिले यो लेमनको छ होइन।
हजुर, फ्लेभर चाहिँ
मसँग एप्पलहरूको पनि थियो, अनि पिचहरूको पनि थियो, हो त्यस्तोहरू हुन्छ।
हजुर हजुर। ए भनेपछि यो ए
त्यो चाहिँ फ्लेभर त आफूले राख्ने हो नि, कम्पनीले राखिदिन्छ।
आर्टिफिसियल फ्लेभर हुने भयो, नेचुरल फ्लेभर चाहिँ होइन?
आर्टिफिसियल हो, नेचुरल त यस्तै भइहाल्यो, आर्टिफिसियल चाहिँ हो यस्तो।
हजुर
अर्थोडक्स चाहिँ नेचुरली हो।
हजुर। ए सबभन्दा महँगो चाहिँ कुन रहेछ?
अब महँगो त जुनै पनि छ, अब दुधमा खाने लानुहुन्छ कि ब्ल्याकमा खाने लानुहुन्छ कि, अब ब्ल्याक पनि अब गोल्डेनमा लानुहुन्छ कि स्पेसलमा लानुहुन्छ कि अनि प्रिमियममा लानुहुन्छ कि, अब त्यस जस्तै छ।
हजुर, जस्तै मिल्क टीमा चाहिँ महँगो चाहिँ सबभन्दा महँगो कुन रहेछ?
मिल्क टी त साकेजुङको र डोकोको छ
साकेजुङ र डोकोको?
कम्पनी।
एकचोटि एउटा साकेजुङको देखाउनु मिल्छ?
यो चाहिँ नेचुरल्ली हो। अब मिल्क टी चाहिँ अर्थोडक्स, यहाँ सर्च गरेर हेर्न पनि सक्नुहुन्छ।
ए 400 हो? कति रहेछ यसको प्राइस?
400, 250 ग्राम मिल्छ, अलिकति डिस्काउन्ट हुन्छ।
400। ए
यो महँगै पर्छ हामीलाई पनि, तर थोरै डिस्काउन्ट हुन्छ।
ए हजुर।
लेखेको फेसबुकमा नि हेर्न सक्नुहुन्छ, इन्स्टाग्राम हुँदै जिमेल हुँदै चेक गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ सर्टिफाइडवाला हो है, यहाँ हेर्नु त, यो विदेशहरू सबै लान मिल्ने त्यस्तो हुन्छ क्या।
ए हस्।
चिया लिएको भन्नु न, लिनुहुन्छ कि?
वान स्टार्ट ल भन्नु।
हेलो, सो आज हाम्रो शैक्षिक भ्रमणको डे 2 थियो होइन, दोस्रो दिन। हामी बिहान बिहान पहिला बौद्ध स्तूपा, फेरि पनि म उपस्थिति भइसकेको छु।
ल स्टार्ट।
आज हाम्रो दोस्रो दिन शैक्षिक भ्रमणको सिक्किम टुरको लागि हामी आज बिहान बिहान धरानको बौद्ध स्तूपा मन्दिर दर्शन गरेर हामी अहिले कन्याममा उपस्थित छौँ र अब हाम्रो प्रस्थान हुनेछ श्री आन्तुको लागि। अब श्री आन्तुबाट हाम्रो दार्जिलिङको ट्रिप भोलि हुनेछ। आज हामी निकै नै घुम्यौँ, सबै कुरा नेचुरल ब्युटीहरू हेऱ्यौँ। हाम्रो नेपाल पनि नेचुरल ब्युटीमा धेरै नै अगाडि रहेको जानकारी पनि हजुरहरूको माझ भन्न चाहन्छु। यति भन्दै अब भोलिको ब्लगमा हामी भेट हुनेछ। भोलि हाम्रो दार्जिलिङको ब्लग हुनेछ। धन्यवाद।
बुक गरेर आएको हामी यहाँ।
यो हामी कलेजबाट चाहिँ हौँ होइन, अनि यो होटल विधान चाहिँ बुक गरे जस्तो छ टुर गाइडले।
ए यो बिहानमा?
अनि हजुर, यहाँ के लोकल हो?
हजुर, मेरो पनि कटेजहरू छ
अनि यो कटेजहरू छ। अनि यहाँ छ नि यो श्री अन्तुमा घुम्ने ठाउँहरू अरू रमाइलो रमाइलो कहाँ कहाँ छ भनिदिनु न।
माथि। अब बिहानको डाँडाहरू जाँदा हुन्छ, अनि यहीँ पोखरी,
हजुर, पोखरी।
बिहानको सनराइजहरू माथि।
सनराइज हेर्नलाई ठ्याक्कै कति बजी आउनुपर्छ?
बिहान तपाईँहरू यहाँबाट 5:30 बजीतिर निस्किँदा हुन्छ।
ठ्याक्कै 5:30 बजे सनराइज आउँछ। अनि मतलब टप डाँडामै जानुपर्छ यहाँ? अझै योभन्दा पनि टप छ?
अँ डाँडामा पर्छ।
ए
अहिले यहाँ हल्का अँध्यारो छ न, देख्छ।
यहाँबाट? हजुर।
अहिले हल्का अँध्यारो छ न, अहिले यहाँबाटै देख्छ तपाईँहरूलाई।
ए अनि मैले भनेको अझै यहाँबाट माथि टप जानलाई चाहिँ कति टाइम लाग्छ?
यहाँबाट तपाईँहरूलाई लगभग बसमा भनेको चाहिँ 5 मिनट हो, 15 मिनट हिँड्नुपर्छ।
ए हिँड्नुलाई चाहिँ 15 मिनट।
लक्ष्मण सर कहाँ हुनुहुन्छ? लक्ष्मण सरलाई।
चोर चोर झोलबाट गयो, झ्यालबाट गयो, झ्यालबाट है गयो। भर्खर साँच्चै खोलिरहेको छ सुशान्तले, विवेक झ्यालबाट गयो है।
चाबी तसँग थियो, त्यही त म यो चाबी छैन, त्यो चटपटे खान जाने थियो। ल चाबी लगाइदिनु। त्यो भित्रबाट लक।
विवेक झ्यालबाट गएको हो विवेक।
ओए फटा मुला, म कहाँ अहिले? भन्नु त मेरो।
हेलो गाइज, हामी चाहिँ अहिले श्री अन्तुमा बसिरहेको छौँ। होटलको नाम चाहिँ सायद हामीलाई भन्न चाहिँ खड्का होमस्टेमा ल्याउँछु भनेको थियो, तर लिएर आएनन्। कहाँ लिएर आएर राखे राखे। हामी 12 जना बस्ने चाहिँ रुम यही हो।
12 जनालाई एउटा टोइलेट छ अरे, कस्तो यहाँ नाइन्साफी छ।
एउटा बाथरुम छ, गाह्रो छ, केटा भएपछि अलिक गाह्रो हुँदो रहेछ क्या। हामीलाई यस्तो चाहिँ थाहा थिएन। र अब भोलिको हाम्रो यात्रा चाहिँ बिहान 5:30 बजे उठेर श्री अन्तुको सनराइज हेर्न जाने, अनि त्यस पछाडि आएर यहाँ ब्रेकफास्ट खाएर हामी चाहिँ भोलि चाहिँ इन्डिया, दार्जिलिङ, इन्डिया होइन त ग्रेटर नेपाल चाहिँ जाँदैछौँ हामी। ल आजको लागि चाहिँ यति नै, धन्यवाद।